दुःख पता छ नि दुःख होन्तु सब्बे विपानिनो। दुःख पता रोगान्तर कल्प सत्तन्तर कल्प दुर्भिक्षन्तर कल्पादिमा परेर दुःखले ग्रस्त भइरहेका सब्बे विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा च दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भयपता राजा भय, चोर भय, अघि भय, उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया च भयरहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोकपता ज्ञाति व्यासन, रोग व्यासन, भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका च शोकरहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तामा सादर वन्दना, धर्मरत्न सङ्घरत्नमा वन्दना, साथै शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई सादर वन्दना र उहाँहरूको आशीर्वादलाई शिरोधारण गरेर सद्धर्म प्रेमी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज पनि सद्धर्म प्रेमीहरूलाई मङ्गल सूत्र फोटस लोक धम्मेहि भाग 91। जीवनमा लाभ अलाभ, यश अयश, प्रशंसा निन्दा, सुख दुःखको सामना गर्नै पर्ने, यसबाट वञ्चित रहन, टाढा रहन, तर्किन, हटाउन, दबाउन, यसलाई छल्न नसकिने तै अष्टलोक धर्महरूको सामना गर्नुपर्दा आफ्नो चित्तलाई स्थिर राख्नु, शान्त राख्नु, कम्पित नहुनु, नगर्नु अति उत्तम मङ्गल भनेर भगवान शास्ताले धर्मोपदेश गरे मुताबिक त हिजो अजातशत्रु महाराजले भगवान शास्ताको प्रशंसा कसरी गर्नुभयो भन्ने प्रसङ्ग हिजो सुन्नुभयो। लोकमा जब भगवान शास्ताको प्रादुर्भाव भइबक्स्यो, प्रथम बोधि भनिन्छ। भगवान शास्ताले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको 20 वर्षवाससम्मलाई त्यो प्रथम बोधिमा भगवान शास्ताका अनुयायी, भगवान शास्ताका श्रावक सङ्घ, सद्धर्म प्रेमी उपासक उपासिकाहरू यति भए कि अनगन्तीको रूपमै आर्यहरू भइबक्से। देव ब्रह्मा मनुष्यहरू धेरै आर्य भए। त जतै ततै भगवान शास्ताको गुणगान, जतै ततै भगवान शास्ताको यश कीर्ति, जतै ततै भगवान शास्ताकै त्यो गुण स्मरण र प्रशंसा ती शब्दले गर्दाखेरि भगवान शास्ताको समकालीनमा प्राय गरेर त्रिरत्नप्रति आस्था गर्ने, श्रद्धा गर्ने, दानादि पुण्य गर्ने धेरै दायकहरू भए। अन्य तिथिहरूलाई छन् छैनन् भन्ने पनि वास्ता पनि हुन छाड्यो जस्तै थियो।
किन मैले यसरी अन्य तीर्थीयहरू छैनन् भन्ने भान भयो भन्दाखेरि उहाँहरूले नै के श्रमण गौतम मात्र बुद्ध हुन् र हामी पनि बुद्ध हौँ, के श्रमण गौतमलाई मात्रै दान गरेको महाफल हुन्छ र हामीलाई दान गरेको पनि महाफल हुन्छ, हामीलाई पनि दान गर्नुहोस् भनेर यसरी द्वार द्वारमा गएर भन्नुपर्ने अवस्था आयो। भगवान शास्ताको यशकीर्ति, भगवान शास्ताको गुण यति फैलियो कि जस्तै यमक प्रतिहार्य देखाउँदाखेरि मात्रै 30 करोडको सङ्ख्यामा चाहिँ आर्य भई बक्से भन्ने आउँछ। थोरै होइन, 30 करोड। जब भगवान शास्ता सातौं वर्षवास तावतिंस देवलोकमा आफ्नो माको गुणलाई स्मरण गरेर पवारणाको दिनमा ओर्लिनुभयो सङ्कश्यमा। भगवान शास्ता सङ्कश्यमा ओर्लिनु हुँदाको समयमा मात्रै 30 करोड भनेर ग्रन्थमा उल्लेख गरिएको छ। यसरी भगवान शास्ताको शासनमा यसरी आर्य भए त ती आर्यहरूलाई त्रिरत्नप्रति आस्था गर, श्रद्धा गर भन्नै परेन। त्यसर्थ भगवान शास्ता लोकमा प्रत्युभाव हुँदाखेरि जस्तो पूर्वदेखि सूर्योदय भएर आउँदाखेरि सम्पूर्ण पृथ्वी नै उजालो भएर प्रकाशमान भए जस्तै त्यो सूर्यको अगाडि जुनकिरीको कुनै महत्त्व नै नरहे जस्तै अन्य तिथियहरूलाई धेरै गाह्रो हो। त उहाँहरूले यसरी कि उहाँ मात्रै बुद्ध हुनुहुन्छ र हामी पनि त बुद्ध हौँ, कि उहाँलाई मात्रै दान गरेको महाफल हुन्छ र हामीलाई दान पुण्य गरेको पनि महाफल महानिशंस हुन्छ, हामीलाई पनि दान गर भन्ने अवस्थामा पुग्दा पनि त्यतिखेरका जनमानसहरूले त्यति उहाँहरूलाई सन्तुष्ट हुने गरी दान गरेनन् जस्तो छ। त्यही भएर उहाँहरूले यसरी षड्यन्त्र गर्छन्। त्यही भएर यो लाभ सत्कार भनेको पनि डर लाग्दैछ। यशकीर्ति भन्ने कुरा पनि जब त्यो अन्यायपूर्वक, अकुशलपूर्वक, अधर्मीपूर्वक चाहिँ त्यो लाभ सत्कारको इच्छा, आशा, आकाङ्क्षा गरियो भने फेरि त्यहाँ गर्न नसक्ने अकुशल फेरि केही पनि हुँदैन। यहाँनिर पनि होस पुर्याउनुपर्छ। त कसो गर्ने त? चौबाटोमा भेला भएर, आआफ्नो त्यो मठ मन्दिरमा भेला भएर अब श्रमणलाई कसरी लान्छना लगाउने, कसरी बेइज्जत गर्ने, कसरी श्रमण गौतमको लाभ सत्कारमा हानि पुर्याउने, तब मात्रै हामीहरूलाई लाभ सत्कार प्राप्त हुन्छ। हेर्नुहोस् त, जब चित्तवृद्धि यो लाभ सत्कारको पछि लाग्यो भने न्याय अन्याय, पाप पुण्य, कुशल अकुशल, सही असही पनि विवेक गर्न, विचार गर्न, चिन्तन गर्न सकिँदैन। यहाँनिर पनि ख्याल गर्नुपर्ने हुन्छ। त जे होस्, यसरी उहाँहरूले कसलाई प्रयोग गर्छन् त भन्दा उनको चेली चिन्चा मानविकालाई गएर उनीहरूले प्रयोग गर्छन्। र उनको त्यो चेली आउँदाखेरि कोही पनि बोल्दैनन्। उनले गएर नमस्ते नमस्कार गर्दाखेरि पनि बोल्दैनन्। कोही पनि नबोलेको देख्दाखेरि उनलाई असह्य हुन्छ। अब हजुरहरूले पनि मनन गरी हेर्नुहोस्, जुन हामीहरूको एउटा टिम छ, ग्रुप छ, सधैँ हामी एक आपसमा बोल्ने गर्छौँ, कुराकानी गर्छौँ, सँगै जान्छौँ, सँगै आउँछौँ। त्यसमा सबै मिलेर एकजनालाई मात्रै एकल काटे पारे, त्योसँग कोही पनि बोलेनन् भने मनमा कस्तो फिल हुन्छ? धेरै दुःख लाग्दो हुन्छ नि, धेरै कष्टपूर्वक हुन्छ नि, के भयो, मैले के चाहिँ गल्ती गरेँ? त्यसै पनि आफूलाई आफै शङ्का हुन्छ, मैले हिजो के गरेँ, अस्ति के गरेँ, मैले के चाहिँ भनेर हो, कोही कोही पनि बोल्दैनन् मसँग। अनि त्यो आफ्नो त्यो टिमलाई खुसी पार्नको निम्ति, होइन हजुर, मबाट के त्यस्तो गल्ती भयो र, किन हजुरहरू कोही पनि मसँग बोल्नुहुन्न? त यो समाजमा यस्तै हुन्छ।
त अनि उनीहरूले यही कुरालाई मौका पारेर, हे बहिनी, हामीहरूलाई यत्रो अलाभ भइरहेको छ, हामी यस्तो दुःख कष्टमा परिरहेका छौँ, तिमीलाई थाहा छैन र? अह, मलाई थाहा नभएर हो। के भयो भन्दा श्रमणको गौतमको कारणले हामीलाई अलाभ भयो। ल हेर्नुहोस्, ठिक छ त, अब तिमीले कसरी हुन्छ श्रमण गौतमलाई बेइज्जत गर्नु पर्यो, धप्पा लगाउनु पर्यो, लाञ्छना लगाउनु पर्यो र उहाँको लाभ सत्कारलाई हानि पुर्याउनु पर्यो। त्यो कुरालाई पनि उहाँले स्वीकार गर्छिन् चिन्चा मानविकाले। त्यहाँ अर्थकथाचार्यहरूले के भनेका छन् त भन्नुहुन्छ भने, जस्तै फोहोरलाई समातेर माथि भएको चन्द्रमालाई चाहिँ धप्पा लगाउँछु, फोहोर गरिदिन्छु, त्यो फोहोर चन्द्रमामा टाँसिदिन्छु भनेर प्रयास गरे जस्तै हो रे। भगवान शास्तालाई लाञ्छना लगाउनु, भगवान शास्तालाई आरोप लगाउनु भनेको आफ्नो हातले फोहोर लिएर चाहिँ आकाशमा भएको म फोहोर पारिदिन्छु, धप्पा लगाइदिन्छु भन्ने प्रयास गरिन् है। यो लाभ सत्कार यश कीर्ति पनि डर लाग्दै हुन्छ। त त्यहाँ के भन्नेको छ त भन्दाखेरि, एकं धम्म अतीतस्स मुसावादिस जन्तुनो वितीर्ण परिलोकस नति पापं अकारिनो। धर्मलाई छाडेर असत्य बोल्ने, परलोकको चिन्ता नगर्ने त्यति व्यक्तिहरूले गर्न नसक्ने अकुशल केही पनि हुँदैन भनेर भगवान शास्ताले यसरी उपदेश गर्नुभएको छ। धर्मलाई छाडेर असत्य बोल्ने, को चिन्ता नगर्ने व्यक्तिले गर्न नसक्ने अकुशल केही पनि हुँदैन। समाजमा हेर्नुहोस्, आफू आफैतिर पनि हेर्नुहोस्, कहिलेकाहीँ हामीहरूले पाउनको निम्ति के चाहिँ गर्दैनौँ। मलाई यो चाहियो, म यस्तो प्राप्त गर्न चाहन्छु, म समाजमा यस्तो ख्याति प्राप्त गर्न चाहन्छु भनेपछि प्राणीले के गर्दैनन्। जस्तै हाम्रो नेपालको प्रसङ्गमा हेर्ने हो भने द्वन्द्वकाललाई हेर्नुहोस् त, माओवादीहरूले चाहेरै होइन त, कति 12 वर्षको जनयुद्धमा दसौँ हजारलाई के गराए, विधवा बनाइदिए, कतिको हात गयो, हात गुम्यो, कतिको आँखा गुम्यो, कतिको खुट्टा गुम्यो, कतिको छोराछोरी गुमे, कतिका मातापिता गुमे। के त सबै भन्दाखेरि त्यो चाहेको नि त त्यो है, अन्यायपूर्वक त्यो लाभ सत्कार चाहिएको, अन्यायपूर्वक प्रशंसा चाहिएको। के हुन्छ भविष्यमा, यस्तो अकुशल कर्मले भविष्यमा के हुन्छ भन्ने कुराहरूलाई कुनै चिन्तन मनन नगर्नु धेरै नै डरलाग्दो हुन्छ। त अहिले पनि चिन्चा मानविकाले हातमा फोहोर लिएर मैले चन्द्रमालाई फोहोर पारिदिन्छु भनेर प्रयास गरे जस्तै चिन्ता नगर्नुहोस्। के गर्नुपर्छ मैले गर्छु भनेर निन्दा, लाञ्छना, आरोप लगाउने प्रयास गरिन्। त्यसको परिणाम के हुन्छ भन्ने विचार उहाँले त्यो चिन्तनै गर्न सकिनेन, मननै गर्न सकिनेन। त्यही भएर जब तपाईँ हामीहरू पनि जुन व्यक्तिप्रति आस्था गर्छौँ, जुन सम्प्रदायप्रति हाम्रो भक्ति, हामीहरूलाई अगाडिबाट अगुवा गर्ने, हामीहरूलाई निर्देशन गर्ने, मार्गदर्शक गर्ने हामीहरूका आचार्य प्राचार्यहरू चाहिँ त्यो लाभ सत्कारमा फँसे भने मनन गर्नुहोस् त, हामीहरूको जीवन कस्तो हुन्छ होला। हामीले आफ्ना आचार्य प्राचार्यहरूलाई खुसी बनाउनको निम्ति, उहाँहरूलाई सन्तुष्ट बनाउनको निम्ति किन श्रद्धा छ, भक्ति छ, विश्वास छ, अन्धविश्वास छ अनि हामी जे पनि त गर्न सकिने रहेछ भन्ने कुरा यहाँ पनि स्पष्ट हुन्छ। त्यही भएर जीवनमा सही सत्य गुरु पाउनु पनि धेरै नै दुर्लभ छ। यहाँनिर निन्दा प्रशंसा, कसैले निन्दा गर्यो भन्दैमा दुखी हुनुपर्ने र कसैले प्रशंसा गरे भन्दैमा खुसी हुनुपर्ने ठाउँ त थिएन। विशेष गरेर हामीहरूलाई निन्दा गर्ने व्यक्ति चाहिँ कस्तो हो? सत्पुरुष हो कि असत्पुरुष हो? हामीहरूलाई प्रशंसा गर्ने व्यक्ति त्यो बुद्धादि सत्पुरुष हुन् कि असत्पुरुष हुन्? यति चाहिँ हेर्न नित्यन्त आवश्यकता छ। यदि बुद्धादि सत्पुरुषहरूले निन्दा गरेका हुन् भने हामीहरूले त्यहाँनिर चाहिँ होस पुर्याउनु पर्छ। किन निन्दा गर्नुभयो? मैले अवश्य पनि अकुशल गरे, गलत गरे भनेर होस पुर्याउन नित्यान्त आवश्यकता छ। होइन भने गाह्रो पर्छ। त चिन्चा मानविकाले यसरी आफ्नो जुन स्त्री लीला, स्त्री मायाको प्रयोग गरेर भगवान शास्तालाई चतुपरिषदको माझमा यसरी लाञ्छना लगाइन्। सबैलाई अवगत भएको कुरा हो, हैन? दुई जुकी जस्तो भएर भगवान शास्ताप्रति लाञ्छना लगाइन्, निन्दा गरिन्, आरोप लगाइन् र पनि भगवान शास्ता शान्त सौम्य भएर नै, भगिनी, हे बहिनी, यो कुरा के तिमीलाई र मलाई मात्रै थाहा छ, तिमीलाई र मलाई स्पष्ट रूपमा थाहा छ यो के हो भन्दा उनी अझै जोसेर चाहिँ त्यसर्थ त मैले भनेको त यो अरू कसैलाई पनि थाहा छैन, तपाईँ र मलाई मात्रै थाहा भएको हुनाले नै मैले यस्तो भनेकी हुँ भन्दा त्यहाँनिर उनले त्यो भगवान शास्ताप्रति झुटा आरोप गरेको भन्ने कुरा त्यहाँ तत्कालै साबित हुन्छ। उनले झुटा आरोप लगाएको कुरा तत्कालै साबित हुने बित्तिकै त्यहाँका परिषदहरूले उनलाई त्यहाँबाट बाहिर धपाउँछन्। बाहिर जाने बित्तिकै उनको गति अगति हुन्छ। अनि जुन तिथिहरूले भगवान शास्ताप्रति जुन प्रकारले सोच बनाएर लाञ्छना लगाएका थिए, जो कि श्रमण गौतमको धेरै लाभ सत्कार भयो, उनको त्यो लाभ सत्कारमा हानि पुर्याउँ भन्दा यो घटनाले त झन् उल्टो साबित भयो। भगवान शास्ताको लाभ सत्कार अझै अधिकभन्दा अधिक दिन दुगुना रात चौगुना जस्तै वृद्धि हुँदै गयो र अन्य तिथिहरूको त्यो लाभ सत्कार अझै घट्दै गयो। यहाँबाट के पनि सिक्नुपर्छ त भन्दाखेरि आफूले लाभ सत्कार प्राप्त गर्नको निम्ति, समाजमा आफू चाहिँ एउटा प्रतिष्ठावान व्यक्ति हुनको निम्ति अर्काको लाभ सत्कारलाई हानि गर्न हुँदैन। अर्काको लाभ सत्कारप्रति ईर्ष्या डाहा गर्न हुँदैन। यो पनि बुझ्न नित्यन्त आवश्यकता छ। अहिले तिथिहरूले के गरे त भन्दा भगवान शास्ताको लाभ सत्कारलाई देख्न सहेनन्, उनीहरूलाई जलन भयो। त भगवान शास्ताले किन यसरी लाभ सत्कार प्राप्त गर्नुभयो, हामीले पनि त्यस्तै अभ्यास गरौँ भन्नेतिर उनीहरू गएनन्, बल्कि उसको लाभ सत्कारलाई हानि पुर्याउने बित्तिकै उसलाई प्राप्त हुने लाभ चाहिँ हामीलाई प्राप्त हुन्छ भनेर अस्तिको देशना अनुसार यो त कस्तो भयो त भन्दा आयुष्मान देवदत्तको जस्तै भइदियो। जस्तो अजातशत्रुलाई तिमीले बुबालाई मारेर राजसिंहासनमा राजा भएर बस, म भगवान बुद्धलाई मारेर बुद्ध हुन्छु भने जस्तै भयो। अक्सर के हुन्छ त भन्दा प्राय यस्तै हुन्छ। हामी पनि त्यो क्लेशको कारणले, भित्र मनमा भएका त्यो विभिन्न विकारको कारणले गर्दाखेरि सम्यक रूपले धर्मपूर्वक आचरण गर्नुपर्ने त्यो लाभ सत्कार सुख शान्तिहरू हो, त्यसरी प्राप्त नगरिकन अर्काले प्राप्त गरेकोतिर गएर हेरेर चाहिँ हामी जलन भएर हामीहरूको मनमा त्यो डाहाहरू, ईर्ष्याहरू, मत्सर्यहरू उत्पन्न भएर अर्काको लाभलाई हानि गर्छु भन्ने प्रयास गर्छौँ। अनि के हुन्छ त भन्दा अर्काको हानि गर्छु भन्दा आफ्नै नै हानि भइरहेको हुन्छ। जस्तो भनिन्छ नि, माथि आकाशतिर थुक्दाखेरि आफैतिर खस्न आउँछ भने जस्तै। त्यही भएर यहाँ लाभ सत्कार प्राप्त गर्न चाहने व्यक्तिहरूले, त्यो त्यो मान सम्मान प्राप्त गर्न चाहने व्यक्तिहरूले, त्यो त्यो सुख शान्ति प्राप्त गर्न चाहने त्यो त्यो व्यक्तिहरूले त्यो लाभ सत्कार, त्यो यश कीर्ति, त्यो प्रशंसा, त्यो सुख शान्ति पाउने त्यो कारण के हो?
विशेष गरेर बुद्ध शासनमा शील समाधि प्रज्ञाको अभ्यास गर्नु नित्यन्त आवश्यकता छ। पारमिताको हिसाबले भन्दाखेरि 10 पारमिताहरू पूर्ण गरियो भने त्यसले तपाईँ हामीहरूले चाहेको जुन सुख शान्ति अवश्य पनि प्राप्त हुन्छ। होइन र अर्काको सुख शान्ति चाहिँ भङ्ग गर्छु भनेर प्रयास गर्नेतर्फ लाग्यो भने पहिला आफ्नै सुख शान्ति चाहिँ भङ्ग हुन्छ। अर्काको सुख शान्ति के भङ्ग गर्नु, पहिला आफ्नै हानि हुन्छ, आफ्नै नोक्सानी हुन्छ। त्यसकारणले यी चिजहरू प्राप्त गर्नको निम्ति पनि दानादि गरिएका कुशल पुण्य, परोपकार यसरी गर्दै गएपछि त्यो यश कीर्तिहरू पनि फैलिन्छ, लाभ सत्कारहरू पनि प्राप्त हुन्छ। त्यो व्यक्ति समाजमा पनि के हुन्छ, प्रशंसित हुन्छ र अवश्य पनि त्यो व्यक्तिलाई, परोपकार गर्ने व्यक्तिलाई सुख पनि हुन्छ भनेर यसरी यो मूल मन्त्रलाई बुझेर अहिले यसरी जुन चिन्चा मानविका जस्तै फोहोरलाई समातेर चन्द्रमालाई दाग लगाउँछु, फोहोर पारिदिन्छु भन्ने प्रयास चाहिँ जीवनमा तपाईँ हामीहरूले पनि बिर्सेर पनि गर्न हुँदैन। यो एक जीवनको सुख हेरेर तपाईँ हामीहरूले विभिन्न अनैतिक कार्यहरू गर्न हुँदैन। नेपालकै प्रसङ्ग केही कुरा गर्नु पर्दाखेरि मलाई त्यति त्यो बाहिर त्यो समाजमा के के हुँदैछ कसो हो त्यति न्युज पेपरहरू पनि पढिँदैन र पनि अहिले कुलमान घिसिङ भन्ने नाम जतैततै सुन्नमा आउँछ। कुलमान घिसिङ भनेका त ऊ सामान्य होलान्, ऊभन्दा पनि अझै माथि उच्च पोस्टमा भएका व्यक्तिहरू पनि धेरै होलान्। यही विद्युतकै कार्य गर्ने पनि कुलमान घिसिङभन्दा पनि आगावै पूर्वमा पनि धेरै होलान्, लाखौँ होलान्। र पनि सबैले किन चाहिँ कुलमान घिसिङको नाम लिन्छन्? यो पनि एउटा ज्वलन्त उदाहरण हो। उहाँले निस्वार्थ रूपमा सिङ्गो नेपाललाई आफ्नो घर जस्तै देख्नुभयो। उहाँले मैले यो मेरो घरलाई उज्यालो पार्नुपर्छ भने त्यो उहाँको त्यो एउटा शुद्ध चेतनाले गर्दाखेरि उहाँ हेर्नुहोस् त अहिले सबैको प्रशंसाको पात्र हुनुभयो। हामीले पनि नाम लिनु बाध्यता भयो। उहाँले मैले चाहिँ यो बिजुली नेपाललाई दिन्छु, चाहिँ धर्मगुरुहरूले पनि उहाँको नाम लिन्छन्, म प्रशंसित हुन्छु भनेर गर्नुभएको त होइन नि। भन्दाखेरि यसरी पनि कुरा बुझेर सद्धर्म प्रेमी उपासक उपासिकाहरूले अर्काको लाभ सत्कारलाई देखेर मनमा ईर्ष्या डाहा जलन नगरिकन आफूले पनि राम्रोसँग राम्ररी काम एउटा भलात्मी सत्पुरुषहरूले गर्ने त्यो सत्पुरुष धर्मले चाहिँ पूर्ण भएर कार्य गर्यौँ भने कसैले मलाई प्रशंसा नगरून् भन्दा पनि एउटा योगदानको सबैले कदर गर्छन्। राम्रो व्यक्तिको एउटा हिस्टोरी रहेर जान्छ, कि नराम्रो व्यक्तिको कि राम्रो व्यक्तिको। र हामीहरूले पनि समाजमा बस्दाखेरि जीवन छउन्जेल राम्रो राम्रो कर्महरू गर्नु जान्नुपर्छ। यसरी मरणशील भएका प्राणीहरूले जसरी एउटा कुशल मालीले धेरै फुलहरूबाट छनौट गरेर राम्रा राम्रा फुलमालाहरू गाँसे जस्तै तपाईँ हामीहरूले पनि राम्रो राम्रो कामहरू गर्न जान्नुपर्छ र त्यो नित्यन्त आवश्यकता पनि छ। यसरी बल्ल मनुष्य जीवनको सार हुन्छ। त यसरी भगवान शास्तालाई प्रशंसा मात्रै होइन, यसरी निन्दा गर्नेहरू पनि थिए। चिन्चा मानविकाको निन्दालाई पनि भगवान शास्ताले शान्त र सौम्य भएर सहेरै जानुभयो। त के भनिन्छ भन्दाखेरि नथि लोके अनिन्दितो भनिन्छ। यो लोकमा अनिन्दित व्यक्ति कोही पनि छैनन्, बिल्कुल अनिन्दित व्यक्ति। अतीतमा पनि कसै न कसैले निन्दा गरेकै हुन्छन्। अब त्यस्तो सतपुण्य लक्षण, स्वयंमा स्वयं पुण्य भाग्य, त्यस्तो महान कुशल पुण्यहरू गरेर आउनुभएका भगवान शास्तालाई समेत निन्दा हुन सक्छ, लाञ्छना लगाउन सक्छन्, आरोप लगाउन सक्छन् भने तपाईँ हामी जस्तोलाई त कुरै गर्न साध्य भएन। यसरी पनि मनन गरेर विचार गरेर मैले गर्दै गरेको यो जुन दान पुण्य हो कसैले निन्दा वा प्रशंसा गर्नको निम्ति होइन। मैले पालन गर्दै गरेको जुन शील पुण्य हो यो कसैले निन्दा वा प्रशंसा गर्नको निम्ति होइन। मैले त एउटा पारमिता गुणधर्महरू पुरा गरेको हो। म एउटा सामाजिक प्राणी हुँ, समाजमा बसेपछि समाजको सेवा गर्नु मेरो दायित्व हो भनेर यसरी चाहिँ एउटा परोपकार पूर्ण भाव भएको, परोपकारले परिपूर्ण भएको त्यस्तो सत्पुरुषहरूको मनसायले अगाडि बढियो भने अवश्य पनि तपाईँ हामीहरू पनि यो लोकधर्मलाई सामना हाइसुखै सामना गरेर जस्तो सुकै बाढी जस्तो सुकै छाल आए तापनि आफूले गर्नुपर्ने जुन हामी धार्मिकबाट दान पुण्य, शील पुण्य, भावना पुण्यलाई निरन्तरता दिन सक्छौँ। होइन र यो लोकधर्मलाई बुझेन र लोकधर्मकै छालमा चाहिँ तलमाथि अप डाउन भइयो भने गर्नुपर्ने त्यो सत्कर्महरूबाट वञ्चित रहन्छौँ भन्दै भगवान शास्तालाई सम्म यसरी आरोप लगाउनेहरू, निन्दा गर्नेहरू थिए भने म जस्तोको कुरा के गरौँ भनेर यसरी मनन गरेर राम्ररी लोकधर्मलाई सहन गरेर आफूले गर्नुपर्ने कर्तव्यलाई पुरा गर्दै जान सक्ने सतनर नारीहरू हुन सकोस् भन्दै आजको छोटो उपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते। साधु साधु साधु।